नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमाले अध्यक्ष केपी शर्मा ओली नै 5 वर्षसम्म प्रधानमन्त्री हुने सहमति भएको स्पष्ट पारेका छन्। अध्यक्ष दाहालले दुई पार्टीबीच एकता भइसकेको दावी गर्दै निर्वाचन आयोगमा दर्ता गरेपछि मात्रै त्यसले वैधानिकता पाउने पनि स्पष्ट पारे। पार्टी एकीकरण गर्ने आधारमा सहमति गरेसँगै भोलिपल्ट मंगलबार गृह जिल्ला चितवन पुगेका उनले स्थानीय सञ्चारकर्मीमाझ एक हप्ताभित्र दुवै पार्टीको केन्द्रीय कार्य समिति भङ्ग गरी नयाँ कार्य समिति गठन गर्ने सहमति भएको जानकारी दिए।
अहिलेलाई चाहिँ कमरेड केपी ओली नै 5 वर्षको लागि प्रधानमन्त्री। र हप्ता दिनभित्रमा त्यो कार्यदलको सुझाव आइसकेपछि त्यही प्रतिवेदनको आधारमा र त्यही विधानको आधारमा हामी संयुक्त बैठक बसेर पुराना केन्द्रीय समिति भङ्ग गरेर नयाँ केन्द्रीय समिति बनाउने अनि निर्वाचन आयोगमा त्यसपछि लगेर दर्ता गर्ने।
अध्यक्ष दाहालले पार्टी महाधिवेशन नभएसम्म पार्टीको अध्यक्षता ओली र आफूले आलो पालो गर्ने गरी प्रणाली अवलम्बन हुन पनि बताए। उनले अन्तर्राष्ट्रिय रूपमा स्थापित मान्यता तथा पार्टी एकताको आवश्यकता, चाहना र दुवै पार्टीका कार्यकर्ताको भावना अनुसार एकीकृत पार्टीको अध्यक्षता आलो पालो प्रणालीबाट गर्ने निर्णय लिएको तर्क समेत गरे।
महाधिवेशन नहुँदासम्म हामी को चेयर दुवै अध्यक्ष रहने गरी, किनभने यो दुईटै अध्यक्ष रहने प्रणाली अन्तर्राष्ट्रिय रूपमा पनि स्थापित प्रणाली हो क्या, को चेयर गर्ने भन्ने कुरा हामीले यो एकताको आवश्यकता, मनोभावना अनि सबै कार्यकर्ताहरूको चाहनालाई पनि सम्मान गर्दै चाहिँ हामी को चेयर प्रणालीमा जाने भयौँ। कमरेड केपी ओली पनि अध्यक्ष हुनुहुन्छ, म पनि अध्यक्ष छु।
जस्तो आजबाट तपाईँलाई नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष भन्दा।
पार्टीको अध्यक्ष भनेर मान्दा हुन्छ।
त्यो त निर्वाचन आयोगमा
मैले खालि के भने निर्वाचन आयोगमा दर्ता नगर्दासम्म कानुनी रूपले चाहिँ फेरि दुइटै भन्ने हुन्छ, तर व्यवहारिक र सैद्धान्तिक अर्थमा आज कमरेड केपी ओली र म दुवै नयाँ पार्टीका अध्यक्ष भएका छौँ।
आज गर्ने कुरा थियो नि, आज गर्ने कुरा छ नि,
तपाईँहरूले यो नै बुझ्नु होला, हामीले अध्यक्ष मात्रै होइन, हामी त्यो अध्यक्षता कसरी गर्ने बैठकको भन्ने पनि टुङ्ग्याएका छौँ।
आलो पालो।
आलो पालो एउटा बैठकमा उहाँले अध्यक्षता गर्नुहुन्छ, अर्को बैठकमा मैले अध्यक्षता गर्छु र महाधिवेशनसम्म हामी त्यसरी जान्छौँ।
अनि पत्रकार शर्माजी।
सोमबार साँझ एमाले र माओवादी केन्द्रबीच पार्टी एकीकरण गर्ने 7 बुँदे आधारमा एकीकृत पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी राख्ने उल्लेख गरिएको छ। पार्टीको विधान र संगठनात्मक संरचनाका विषयमा सहमति भएपछि दुई पार्टीबीच एकताको औपचारिक घोषणा गरिनेछ।